खबरदारी त अब हाम्रो त बाटो अर्को के छ त, एउटा हामीले गर्ने भनेको पार्लियामेन्टबाट हो। हाम्रो जति सङ्ख्या छ त्यो सङ्ख्याले भूमिका निर्वाह गर्ने हो, त्यहाँ आवाज बुलन्द गर्ने हो, त्यो झगडा गर्ने लडाइँ गर्ने ठाउँ होइन, होइन। त्यसले हाम्रा संसदहरूले सडकका र इस्युहरू, राष्ट्रियताका इस्युहरू, होइन, जनताले लाई असर पर्ने इस्युहरूको सन्दर्भमा त्यहाँ आवाज उठाउनुहुन्छ। एउटा आधार संसदीय लडाइँ हुन्छ त्यो। अर्को भनेको हाम्रो सडक हो, होइन। अब सडकभित्र सामाजिक सञ्जाल पनि पर्छ। अहिले सडककै एउटा अर्को पार्टको रूपमा हामीले यसलाई लिनुपर्छ, अथवा सामाजिक सञ्जाल मार्फत अथवा मिडिया मार्फत आफ्ना कुराहरू हामीले राख्ने हो। अब मिडिया मार्फत पनि कुरा सुनेन भने सडकमा आउनुपर्छ हामी, यति नै हो। त्यसले गर्दा हामीलाई सडकमा आउने परिस्थिति निर्माण हामीले खोजेको छैन है। हामी धैर्यतापूर्वक हेर्न चाहन्छौँ, राम्रो गरोस्, शुभकामनै दिएका छौँ हामीले, होइन। तर अब त्यो कामका सिलसिलामा जस्तो एक्साइटेड भएर युनियन खारेज गर्ने, सङ्गठन खारेज गर्ने, हे सबैलाई लगेर थुन्ने सेन्टिमेन्टल कुरा गरेर देश चल्छ, त्यसको आधार पक्रिनु पर्दैन। आधार पक्रेर गर न, आधार पक्रेर गर्दा कसले के यहाँ प्रश्न उठाउँछ र? आधारै नपक्रिकन अब अदालतको न्यायाधीशलाई पनि खबरदार बनाउन, न्यायाधीशको घर हिजो जलाइदिएछ नि त, हिजो जलाएको दृष्टान्त जोडेर न्यायाधीश थर्काउने, होइन। सरकारले के फेरि सरकारको मन्त्रीले, सरकारका इकाइका मान्छेहरूले न्यायाधीशलाई थर्काउने र फैसला गर्न नदिने रोका राख्ने, होइन। अनि हरेक चाहिँ निकायहरूमा चाहिँ अब राज्यले थर्काउँदा त मान्छे त डराउँछ नि। त्यो हामीलाई पो ल चिज थर्काए पनि हामीलाई केही छैन, हामी राजनीतिक मान्छे हो, जेल जान पनि तयार छौँ, अब हामी त्यो कुटाइ खान पनि तयार छौँ। हामीले बनाउला त्यो सबै त जनता भन्दैन, त्यो त एक इन्डाइरेक्ट निरङ्कुशता होइन र। अनि हरेक मान्छेलाई मनोवैज्ञानिक टर्चर दिएर शासन गर्न खोज्ने कुरा भनेको लोकतन्त्रको नम्सभित्र पर्छ त। अनि त्यो त गर्नु भएन नि। त्यो खालको जुन उहाँहरूले निर्णय गर्न खोज्नु भएको छ नि, त्यो बाटो सही हुँदैन। अरू कुरा त जनताका लागि सेवाका चुस्त दुरुस्त सेवा, डिजिटलाइज नेपाल हामीले बोलिरहेकै छौँ, हामीले बोल्यायौँ, हामीले गर्न नसकेका चिज पनि त अब ए भाइ आजसम्म हामीले कहाँसम्म पिच पुर्यायौँ, पिच पुगेको ठाउँबाट अर्को त्योभन्दा अगाडि पिच पुर्याउन कसले रोक्छ र? हामीले यत्रा बिल्डिङ बनायौँ, अब यो यत्तिका बिल्डिङले पुगेन, योभन्दा अरू बिल्डिङ बनाउनुपर्छ भने बिल्डिङ बनाउन कसले रोक्छ र, होइन? हामीले यहाँसम्म चाहिँ पेटी बनाएको छौँ अगाडि, त्यो पेटीले भएन, अझै म त्यो पेटीलाई राम्रो बनाउँछु भने कसले रोक्छ र? त्यो त छँदैछ त, त्यो त विकासको यात्रामा सबै काम अगाडि बढाउन पाइन्छ। तर पूर्वाग्रह, मनोवैज्ञानिक त्रास र आतङ्क सिर्जना गर्न राज्यलाई छुट छैन, गर्न हुँदैन, त्यो गर्न पाइँदैन।